नमस्ते। युक्रेन द्वन्द्व र गाजा युद्ध यस्ता संवेदनशील विषयहरू थिए पहिलेदेखि नै। तिनी भूमिहरू जमिनहरू पनि यति संवेदनशील थिए कि त्यसले सिङ्गो विश्वलाई डोलायमान कम्पायमान बनाउन सक्थे। किन मध्यपूर्व विश्वको राजनीतिको मियो हो, मध्यपूर्व मियो हो। त्यसमा इजरायली फिलिस्तिनको मुद्दा लामो समयदेखि संसार हल्लाउँदै आएको र संसारलाई दुई फ्याक बनाउँदै आएको मुद्दा थियो। फिलिस्तिन मुद्दा सामान्य ढङ्गले चाहिँ तपाईँको हल हुने वा कुनै टुङ्गोमा पुग्ने समस्या थिएन त्यो। त मेरो आफ्नो बुझाइमा मैले पहिले भने चाहिँ अब यो मुद्दा या त फिलिस्तिन राज्य कहिले नबन्ने या इजरायल अब मेटिने दिशातिर जान्छ। मैले त्यसको अर्को विकल्प चाहिँ तपाईँको देख्दिनँ। अब त्यो दिशातिर विश्वको भूराजनीति गयो। विश्वको युक्रेन द्वन्द्वपछि जसरी विश्वको भूराजनीति फाट्यो, दुईटा कित्ता तयार भए। अब यो कित्ता एक अर्का विरुद्ध, एकले अर्कालाई समाप्त पार्ने जुन मिसनमा लडाइँ अगाडि बढ्यो अब अमेरिकनहरूको कारणले अब यो विश्वका हरेक घटनाहरूमा गएर जोडियो। त्यसकारणले अब गाजामा पनि कहाँ पुग्यो त भन्छ भने अमेरिकालाई सिद्ध्याउनुको निम्ति इजरायलको अस्तित्व समाप्तै पार्नुपर्ने निष्कर्षमा एउटा पङ्क्ति पुग्यो। अर्को पङ्क्ति इजरायल मेटियो भने मध्यपूर्वमा हाम्रो केही पनि रहन्न र मध्यपूर्वमा केही पनि रहेन भने विश्वमा हाम्रो प्रभुत्व रहन्न भन्ने निष्कर्षमा पुग्यो। त्यसकारणले गाजा युद्ध पनि वारपारमा गयो। अब यो हिजो देखे जस्तो, जस्तो युक्रेन द्वन्द्वभन्दा अगाडि अरब इजरायल युद्ध त 6-7 पटक भइसकेको छ। युद्ध हुने होइन, फेरि एउटा कालखण्ड चल्ने, एउटा सम्झौता हुने नहुने चल्ने चलिआएको थियो। तर अहिलेको परिस्थिति फरक छ। विश्वको भूराजनीतिले गर्दाखेरि अहिलेको फरक छ। हिजोको जस्तो केही समय चल्ने, सम्झौता हुने, फेरि चाहिँ 1-2 वर्ष रोकिने, फेरि हुने, मलाई लाग्छ यो दिशातिर जाँदैन। अब वारपारतिर यो युद्ध चाहिँ तपाईँको गइसक्यो। यो सबैको मुख्य निमित्त कारण थियो युक्रेन द्वन्द्व, जो अमेरिकनहरूले चाहिँ सिर्जना गरे, त्यो यिनको निम्ति ठुलो सङ्कट साबित हुँदै अहिले गइरहेको छ। यही दौरानमा अब जब विश्वको भूराजनीति वारपारको दिशामा छ, गाजा युद्ध वारपारको चाहिँ अब एउटा चाहिँ दिशातिर गइरहेको छ भने यो फैलनु पनि स्वाभाविक छ। फैलिन्छ दुवै घटना, युक्रेन द्वन्द्व पनि फैलन्छ, गाजा युद्ध पनि फैलन्छ। अब यो दुई पक्षीय युद्ध मात्रै रहन्न, यद्यपि भित्रबाट यो दुई पक्षीय छैन, सबैले सबैलाई सघाइरहेका छन् अप्रत्यक्ष रूपमा। जस्तो इजरायल र युक्रेनलाई त पश्चिमाहरूले नाङ्गै रूपमा घोषित रूपमै सघाएका छन्, तर अघोषित रूपमा अर्को पक्षलाई अरूले नसघाएको होइन। तर अब यो बहुराष्ट्रिय युद्धका रूपमा परिणत हुने स्थिति आयो होइन। भूराजनीति जति पेचिलो बन्दै गयो, अप्ठ्यारो बन्दै गयो र पक्ष विपक्षमा थपिने देशहरू, खुलेर थपिने देशहरूको सङ्ख्या बढ्न थालेका केही सङ्केतहरू आएका छन्। यही सन्दर्भमा मैले आज बाहिर आएका केही मिडियाहरूको समाचार टिपेको छु। युक्रेन युद्धमा उत्तर कोरियाले सेना पठाउँदैछ, यो व्यापक रूपमा समाचार आइरहेको छ। र मैले यसलाई यद्यपि यो पुष्टि छैन, आधिकारिक रूपमा युक्रेनको मिडियाले त उत्तर कोरियाको हवाला दिएर समाचार ल्याइसकेको छ बाहिर। उत्तर कोरियाले जनाए अनुसार भनेको छ होइन, उसले प्रमाणिक रूपमा उत्तर कोरियाको भनाइ बाहिर ल्याएको छ। युक्रेनले अब उसले भन्नलाई उत्तर कोरियाले अहिले भन्नुको निम्ति सैनिक इन्जिनियरहरू भनेको छ, सैनिक इन्जिनियर भनेको छ, युक्रेनमा पठाउने निर्णय गर्यो, रुसको पक्षमा पठाउने निर्णय गर्यो। र यसलाई मैले काल्पनिक किन मान्दैन भन्छ भने पुटिन जो उत्तर कोरिया गए र त्यहाँ जुन सम्झौता भयो अहिले होइन, त्यो सम्झौताले प्रश्न देखाउँछ। र सम्झौता के छ भन्छ भने रुसमाथि कसैले हमला गर्यो भनेपछि उत्तर कोरियाले त्यस आफू हमला भन्ने उसलाई सघाउने, उत्तर कोरियामाथि कसैले गर्यो भने रुसले सघाउने, यिनको सहमति भइसकेको छ। यही सहमति हेर्ने हो भने पनि उत्तर कोरियाले सेना पठाउँछ भन्ने कुरामा शङ्का गर्नुपर्ने कुरा मैले केही पनि देख्दैन। तर अब पठाउन थालेका समाचार बाहिर सार्वजनिक भइरहेका छन् भनेपछि युक्रेन द्वन्द्व बहुराष्ट्रिय चाहिँ द्वन्द्वका रूपमा अब अगाडि बढ्यो। अब त्यसपछि थपिँदै जान्छन्, अरू थपिँदै जान्छन्। त्यसपछि अर्को चाहिँ तपाईँको यो पछिल्लो कालमा जस्तो लेबनान र इजरायलका बिचमा युद्ध हुने सम्भावना बढ्दै गएको छ। युद्ध त भइरहेको छ, तर घोषित रूपमा पूर्ण युद्ध अझै भइसकेको छैन। इजरायलले त्यो आँट गर्न सकेको छैन र अमेरिकाले इजरायललाई चेतावनी दिएको छ, इजरायल के हिजबुल्लासँग, लेबनानको हिजबुल्लासँग युद्धको घोषणा गरिस् भने तेरो साथमा चाहिँ अमेरिका रहने छैन, किन यो कन्ट्रोल गर्न सकिँदैन र यसले अन्ततोगत्वा विशुद्धमै लैजान्छ। किन हिजबुल्लासँग युद्धको घोषणा गर्ने बित्तिकै इरान चाहिँ लाग्छ।
पुरै इरानले चाहिँ संरक्षित गरेको समूह हो। इरान जाइलाग्छ र इरानको चाहिँ मेरुदण्ड पनि हो मध्यपूर्वमा। इरानको ठुलो शक्ति हो पर्दा पछाडिबाट। त्यसकारणले इरानले हिजबुल्लामाथिको हमलालाई हेरेर बस्दैन, त्यो अमेरिकालाई थाहा छ। र इरान युद्धमा इजरायलसँग गयो भने अब यो व्यापक युद्धमा चाहिँ तपाईँको फैलो अगाडि बढ्यो। अब यो अमेरिकाले पनि बुझेको छ, त्यसमा रुस मुछिन्छ, त्यसमा अमेरिका त मुछेकै छ होइन, भोलि अरू देश पनि मुछिन्छन्, त्यही मुस्लिम देशहरू पनि भोलि मुछिन्छन्। त्यसकारणले अहिले चाहिँ लेबनानको समाचार के आयो भन्छ भने तालिबानले इरानसँग वार्ता गरेर तालिबानले लेबनानमा सेना पठाउने भनी सहमति गरेका समाचार आइरहेका छन् र त्यो इरानी र लेबनानी आधिकारिक मिडियाबाट बाहिर आएका समाचार हुन्। जस्तो इरान इन्टरनेसनल भन्ने एउटा अनलाइन पोर्टल छ, अर्को चाहिँ अफगान इन्टरनेसनल भन्ने अनलाइन पोर्टल छ, दुवैले यो कुरा पुष्टि गरेका छन्। जस्तो इरान इन्टरनेसनलले के भनेको छ, Iran Taliban discuss joint actions against Israel, इजरायलका विरुद्ध संयुक्त लडाइँ लड्ने बारेमा छलफल गरिरहेको भनेर इरान इन्टरनेसनलले लेख्यो। अनि अफगान इन्टरनेसनलले के लेख्छ, Taliban promises Iran to send fighters to Lebanon, लेबनानमा आफ्ना योद्धाहरू पठाउने प्रतिज्ञा चाहिँ तालिबानले गर्यो इरानसँगको वार्तामा। भनेपछि तालिबान चाहिँ लेबनान जान थाल्यो, इरान त्यसै पनि छ। भनेपछि अब इजरायल र लेबनानको बिचमा युद्ध भट्के पनि, युद्ध त्यहाँ भट्के पनि, अथवा चाहिँ युक्रेन द्वन्द्वमा चाहिँ तपाईँको घोषित रूपमा उत्तर कोरिया पस्यो भने यसले बहुराष्ट्रिक युद्धको रूप लिने कुरामा अब कुनै पनि शङ्का भएन र त्यसले महायुद्धको रूप नै लिन्छ। र अब यो रोकिने जस्तो काहीँ वार्ता हुने कोही रोकिने मैले सम्भावना कहाँ देख्दै हुन्छ भने जस्तो पश्चिमाहरू अहिले निष्कर्षमा कहाँ पुगे, यसको उत्पत्तिको कारण पनि पश्चिमै हो, अमेरिका नै हो मूल रूपमा। यिनी दुवैतिरको द्वन्द्वको मूल कारण अमेरिकै हो, अमेरिकाको नीतिको कारणले यो स्थिति आयो। र अहिले चाहिँ तपाईँको परिस्थिति कस्तो देखिन्छ भन्छ भने अब यो वारपारमा गयो र अमेरिकाले के बुझ्यो, अमेरिका लगायत युरोपियनले अब के बुझ्यो भन्छ भने युक्रेन द्वन्द्वपछि जति कुराहरू बाहिर आए, रहस्यमय कुराहरू होइन, नेटोका षड्यन्त्रहरू, अपराधहरू जानी बुझिकन, किन मिन्स्क सम्झौता यिनले तुहाए, इस्तानबुल सम्झौता तुहाए होइन, युक्रेनमाथि रुसले हमला गर्यो भने नेटो लडिदिन्छ भनेर झुट आश्वासन दिएर युक्रेनलाई भिडाए, सारा गरे। र त्यो सबै यथार्थता बुझेपछि विश्वको जनमत उल्टियो। जस्तो अहिले पश्चिमा जगत भनेको 10% जनसङ्ख्या हो, विश्वको जम्मा 10% जनसङ्ख्या हो, बाँकी 90% जनसङ्ख्या तिनको पछाडि छैन। अब तिनको पछाडि छैन, त्यो राजनीतिक रूपमा त छँदै छैन। जस्तो रुससँग जो सम्बन्ध अथवा चाहिँ फिलिस्तिनको पक्षमा जो दुनियाँ उभिया छ नि, अब त्यसले देखाउँछ राजनीतिक रूपमा त टोटली उल्ट्यो उल्ट्यो, सामरिक रूपमा पनि निकै ठुलो मात्रामा उल्टिसक्यो। त्यस कारणले पश्चिमाहरू कहाँ पुगेका छन् भन्छ भने अब यो समीकरणलाई उल्टाएर हामी आफ्नो पक्षमा ल्याउन सक्दैनौँ, सम्भव छैन, हामी नाङ्गिसक्यौँ होइन। जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसिया कुनै पनि देशहरू अब हाम्रो पक्षमा उभिन, खुरेर उभिन अब असम्भव छ। हाम्रो वर्चस्व, हाम्रो प्रभुत्व, हाम्रो चाहिँ उसै सबै गुम्यो भन्ने कुरामा अब यिनी प्रष्ट भए। त्यसकारण यिनीहरू कहाँ छन् भन्छ भने अब उठ्न नसक्ने, अब यो बिस्तारै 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 जो ध्रुवीकरण भइरहेछ नि शान्तिपूर्ण किसिमले बाँकी दुनियाँमा, अब यो त गएर एक ठाउँमा त गएर ठ्याक्कै चाहिँ एकोहोरो भएर चाहिँ देखिने हो भोलि होइन, एकोहोरो भएर देखिने हो। जस्तो रुसले पनि मिलिटरी गठबन्धन बनाउने चाहिँ तपाईँको प्रयास गरिरहेछ। युरेसिया क्षेत्रको सुरक्षाको निम्ति एउटा चाहिँ सैन्य संरचना चाहिन्छ भनेर अस्ति रसियनहरू बोलिसके, चिनियाहरू बोलिसके। त्यही दक्षिण के अरे साउथ चाइना के अरे चाहिँ साउथ के अरे चाहिँ एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसन, त्यसको बैठकमा पनि यो कुरो उठ्यो, युरेसिया क्षेत्रको निम्ति एउटा सैन्य संरचना चाहिन्छ। अब त्यसमा भोलि संसारका धेरै देश जोडिन्छन्। अब किन नेटोको पतन हुँदै गयो, टुटफुट हुँदै गयो, विशृङ्खलता हुँदै गयो, यो सारा देखिया छ। राजनीतिक रूपमा, आर्थिक रूपमा यिनीहरू विश्वबाट कटै, अलग थलग भए, धेरै ठाउँबाट निकाल्नु पर्यो, निकालिनु पर्यो, लात खानु पर्यो, सारा पुग्यो। त्यस कारणले अब सहज प्रक्रियाबाट हाम्रो वर्चस्वको चाहिँ पुनर्बहाली हुँदैन। अब संसारले अब हामीलाई विश्वास गर्दैन, त्यस कारणले उनीसँग एउटै विकल्प लयो, अब यो खतराको बाटो गर्दैछु, त्यो भनेको युद्ध भट्काउने नै, अर्को कुनै पनि उपाय छैन। युद्ध भट्क्यो र यसले तहस नहस चाहिँ हुन सक्यो भने अब त्यो डराउनेहरूलाई, अथवा चाहिँ जो चाहिँ तपाईँको त्यो चपेटामा पर्छ युद्धको चपेटामा परेर चाहिँ तपाईँको छिया छिया हुनेलाई फेरि कन्ट्रोल गर्न सकिएला, अथवा चाहिँ युद्ध भट्क्यो भने एउटा शक्ति प्रयोग गरेर बल प्रयोग गरेर आफ्नो गुमिसकेको वर्चस्व वा गुमिरहेको वर्चस्व फेरि चाहिँ तपाईँको पुनर्बहाली गर्न सकेला। तर शान्तिपूर्ण किसिमले अब सम्भव छैन, दुनियाँले हामीलाई मान्दैन भन्ने कुरामा यिनीहरू पुगेका छन्। त्यसकारणले यिनको उद्देश्य एकदम चर्काउने दिशातिर छ। जस्तो त्यो एउटा प्रश्न अहिले भयो। अहिले कहाँ भयो भन्छ भने युरोप र अमेरिका, पश्चिमी युरोप र अमेरिका अथवा नेटोका अधिकांश देश कति अपराधी, कति युद्ध पिपासु, रक्त पिपासु र युद्ध उन्मादी छन् भन्ने कुरा अहिले भिक्टर ओर्बान गए उनले गएकोमा निन्दा मात्रै गरेनन्। युरोपियनहरूले के भने, अमेरिकनले के भने, जस्तो त्यो जोसेफ बोरेल भन्ने विदेश नीति प्रमुख, त्यसपछि अहिले चाहिँ तपाईँको के अरे चाहिँ त्यो युरोपियन परिषदको अध्यक्ष बनाउँदैछन् यो इस्टोनियाको एउटा चाहिँ उसलाई। यिनीहरू के बोले, जर्मनको चान्सलर पनि बोले। यिनी के बोले भन्छ भने रुससँग चाहिँ तपाईँको जस्तो ओर्बानले जो प्रयत्न गरे नि होइन, युक्रेन र रुसका बिचमा वार्ता गराउने र थायी समाधान खोज्ने। पुटिनले भने हामी अस्थायी युद्ध बेलामा हामी जाँदैनौँ, किन उनले दुईपटक खेले। मिन्स्क सम्झौतामा हामीले चाहिँ धोका खाछौँ, इस्तानबुल सम्झौतामा हामीले धोका खाछौँ, त्यस कारणले अस्थायी कुरा हामीसँग हुँदैन। थायी रूपमा पर्मानेन्ट रूपमा यसको समाधान निकाल्नुको निम्ति हामी वार्तामा बस्न तयार छौँ, सम्झौता गर्न तयार छौँ। रुसले प्रश्न पारिदिएको छ। तर युरोपियनले के भने, ओर्बानको त्यो पहललाई के भने, पुटिनसँग वार्तै हुँदैन होइन, कसरी वार्ता हुन्छ? अब उनले त 1991मा जुन सीमा थियो अथवा क्रिमिया सहितको हिजोको त्यो युक्रेन जो थियो नि, त्यहाँ चाहिँ नफर्किकन अथवा रुसले आफ्नो चाहिँ स्वामित्व जो दाबी गरेको छ त्यहाँबाट बाहिर ननिस्किन पुटिनसँग वार्तै हुँदैन। अहिले त्यो भनिरहेछन् ओर्बानलाई, माने वार्तै नगर्ने पक्षमा गइरहेछन् माफियाहरू। यो नवोदारवादी कित्ता, जस्तो जर्मन चान्सलर सोजको त्यही कुरा आयो होइन, जोसेफ बोरेलको त्यही कुरा आयो, अथवा चाहिँ जो युरोपियन परिषदको अध्यक्ष बन्दैछन् इस्टोनियाको उनको कुरो त्यही कुरा आयो र अमेरिकाको कुरो पनि त्यही कुरा आयो। रुस आक्रामक शक्ति हो अरे, त्यो पुरै नफर्किकन होइन, त्यो 2014 भन्दा पहिले रुस जहाँ थियो त्यो ठाउँमा नगइकन रुससँग वार्तै हुँदैन भनेपछि वार्ता गर्ने दिने पक्षमा यिनीहरू छैनन्। र उनले चाहिँ एर्दोगानले त्यही कुरालाई इङ्गित गरेका हुन् होइन। जस्तो अहिले चाहिँ के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा उनी बोले, पश्चिमा केही तत्त्वहरूले युक्रेन द्वन्द्वको अन्त्य चाहन्नन्, उनीहरू तेस्रो विश्वयुद्ध चाहन्छन्। के भन्छ भने युद्धमै उनको चाहिँ तपाईँको धन्दा चल्छ होइन, विशेष गरेर हतियार माफियाहरू अथवा अरू माफियाहरू सबै क्षेत्रका, किन त्यो हाहाकार र अराजकताको बिचमै उनलाई लुट्न र आफ्नो माल बेच्न सजिलो हुन्छ, किन मान्छे अस्तव्यस्त हुन्छ। त्यस कारणले पश्चिमा एलिमेन्टहरूले युद्ध चाहन्, के अरे चाहिँ शान्ति चाहन्नन्, वार्ता चाहन्नन्, उनले तेस्रो विश्वयुद्ध होस् भन्ने चाहिरहेका छन् भनेर एर्दोगान खुलेरै त्यो ताजिकिस्तान कजाकिस्तानको बैठकमा उनी चाहिँ तपाईँको बोले। अहिले पश्चिमाहरूको समग्र रणनीति यो हो र यसबाट कतै पार पाइन्छ कि भन्ने एउटा झेनो आशा छ होइन। त्यो यद्यपि त्यो असम्भव र काल्पनिक आशा हो होइन। युद्धै भट्कियो भने उनी पनि रहने स्थिति कतै पनि छैन, युद्ध भट्कियो भने उनी रहने स्थिति कतै पनि छैन, शान्ति उनलाई मनै पर्दैन होइन। अब उनको निम्ति पनि बाटो छैन। त्यस कारणले अत्यन्तै नकारात्मक अपराधी मानसिकताको मान्छेको के हो भन्छ भने शान्ति, किन शान्ति भए त सबै बाँच्न पाउने भए होइन, सहमति भनेपछि सबै बाँच्न पाउने भए, त्यो उनीहरू चाहन्नन्, सबै बाँचेको दुनियाँ शान्त भएको चाहन्नन्। त्यस कारणले अब तुलना गर्दाखेरि उनको निम्ति युद्ध नै श्रेयस्कर छ, त्यो नै उनको निम्ति लाभदायक छ। किन शान्तिपूर्ण गए पनि उनको वर्चस्व र प्रभाव त गयो भने अब फर्किने स्थिति छैन। अब शान्तिको कुरा गर्ने हो भने हामी डुबिसक्यौँ, त्यसकारण अब हामी डुब्ने नै हो अन्ततोगत्वा जनमतबाट शान्तिपूर्ण किसिमले हामी डुब्ने नै हो भने अर्को पनि डुबोस्। त्यस कारणले युद्ध अब यो दिशातिर पश्चिमाहरू गइरहेछन् र यसैले अब युक्रेन द्वन्द्व र गाजा युद्धलाई बहुराष्ट्रिय युद्धको रूपमा परिणत गर्दैछ। त्यो हुन्छ नै, अब त्यो केही समयपछि त्यो घोषित रूपमै हुन्छ। यसका सङ्केत आइसकेका छन्। रुस र उत्तर कोरिया बीच त सम्झौता नै भइसकेको छ, त्यो बाहिर आइसकेको छ। अब तालिबानको जुन समाचार आयो नि, यो असम्भव छैन होइन। किन अब बिस्तारै मुस्लिमले के पनि के बुझ्दैछन् भन्छ भने मुस्लिमलाई फुटाएर पश्चिमाहरूले आजसम्म जे गरे होइन, त्यसका पछाडि के थियो अब यिनी सबैले बुझेका छन्, त्यसैको नतिजा हो।
अब त्यसैको निजाओ मैले सुन्दैछु समाचार आधिकारिकको व्यापक बाहिर आएको छैन। साउदीले इरानसँग कूटनीतिक सम्बन्ध राख्यो नम्बर 1, मुस्लिमहरू कसरी अलग भए अमेरिकासँग भन्ने कुरा गर्दैछु मैले। दोस्रो चाहिँ फिलिस्तिनको मुद्दाको पक्षमा जबरजस्त रूपमा उभिए, अमेरिकाको विरुद्धमा राष्ट्रसङ्घमा पटक पटक चाहिँ उनको लडाइँ भयो। दोस्रो। तेस्रो चाहिँ साउदी अरबले पेट्रो डलरको सम्झौता नवीकरण गर्न अमेरिकासँग इन्कार गरिदियो। अब पेट्रोलमा चाहिँ तपाईँको के अरे डलरमा पेट्रोलको कारोबार नगर्ने होइन एउटा टुङ्गोमा पुग्यो। र चौथो त्योभन्दा ठुलो झट्का तपाईँको के भयो भन्छ भने लेबनान र इजरायलका बिचमा युद्ध भयो भने साउदी अब इजरायलकै पक्षमा उभिन्छ, साउदी, युएई, कतार जस्ता देशहरू भनौँ। अब त्यो सङ्केत कहाँ आयो भन्छ भने अरब लिगले हिजबुल्लालाई आतङ्कवादी सूचीमा राखेको थियो, त्यो सूचीबाट हटाइदियो। भने किन अब अमेरिकाको निम्ति आतङ्कवादी भयो, त्यस कारणले अमेरिका त यस्तो रहेछ भने अमेरिकाले आतङ्कवादी भनेको शक्ति आतङ्कवादी होइन, त्यो सूचीबाट हटाइदियो। अमेरिकालाई अर्को झट्का, ठुलो झट्का लाग्यो, नराम्रोसँग झट्का लाग्यो। र अर्को समाचार अहिले भर्खरै आइरहेको छ, वो भएको घटना हो। साउदीले अमेरिकाको जो एयरबेस छ त्यहाँ साउदीमा सैन्य बेस छ, त्यसको म्याद पनि नवीकरण गर्न मानेन। अब यसको मतलब हो साउदी अरबबाट अमेरिकन सेना निस्कने अवस्था आयो र एउटा सम्झौता नवीकरण गरेन, पेट्रोडलर जस्तै सम्झौता नवीकरण गरेन, अमेरिका निस्कनुपर्ने अवस्था आयो र साउदीमाथि केही गर्न सक्ने हालतमा ऊ छैन। र त्यसमा साउदीले अहिले के गर्यो भन्छ भने अत्यधिक हतियार चिनसँग किन्यो। अहिले भर्खरै अत्यधिक हतियार, अत्याधुनिक ठुलो मात्रामा हतियार आफ्नो सुरक्षाको निम्ति जो पुरै अमेरिका निर्भर थियो, त्यो साउदीले चाहिँ हतियार सबै चिनसँग किन्न सुरु गर्यो। यो सबै घटनाक्रमले मध्यपूर्वमा जो अमेरिकाको किल्ला भन्थे हैन, अथवा अमेरिकाले आफ्नो मुख्य आधार भन्थ्यो, त्यो सबै भत्किसकेको अवस्था छ। बिस्तारै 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 अब घेर्दैछन्, अमेरिकन र युरोपियनहरूलाई बिस्तारै घेर्दैछन्। जति जति उनीहरू स्खलित हुँदैछन्, कमजोर हुँदैछन्, त्यति त्यति डरलाग्दो घेराको चक्रव्यूहमा उनीहरू फस्दै गएका छन्। त्यसकै परिणाम हो, त्यसकै चाहिँ एउटा रूप हो भन्छु मैले। उत्तर कोरियाको सेना युक्रेन द्वन्द्वमा जाने वा चाहिँ लेबनान र चाहिँ इजरायलको युद्धमा तालिबानले भाग लिने जति घटनाहरू आछन्, यस्ता घोषणाहरू भोलि हुँदै जालान्। मलाई त्यो अब अनौठो लाग्दैन। मैले अघि नै भने टर्कीका राष्ट्रपतिले खुल्याम भनिसकेका छन्, हिजबुल्ला पक्षमा उभिसकेका छन् र इजरायल विरुद्ध हिजबुल्ला पक्षमा उभिनुको निम्ति सबै अरबी देशहरूलाई उनले अपिल पनि गरिसकेका छन्, मुस्लिम देशहरूलाई। यो स्थितिसम्म दुनियाँ आइसकेका हुनाले अब दुईटा सम्भावनाको बिचबाट एउटा चाहिँ तपाईँको व्यापक युद्ध हुने, त्यो हुने नै भयो, एउटा व्यापक युद्ध हुन्छ नम्बर 1, र त्यसले ल्याउने क्षति नोक्सानी त्यो छुट्टै पाटोमा छ, तर युद्ध एउटा हुन्छ। र यसको अर्को पाटो के हुन्छ भने अमेरिकी नेतृत्वको पश्चिमी दुनियाँको चाहिँ तपाईँको विसर्जन हुन्छ। अब यो चाहिँ रहँदैन, अस्तित्वमा त रहला, आफ्नो सानोतिनो अस्तित्वमा त रहला, तर वर्चस्वकारी शक्ति, प्रभावकारी शक्ति, दबावकारी शक्तिको रूपमा जो पश्चिमी दुनियाँ थियो त्यसको चाहिँ समय अब सकियो, त्यसको आयु सकियो भन्ने कुरा यिनी घटनाक्रमहरूले देखाइरहेका छन्। धन्यवाद।